दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच फेरि खटपट। काङ्ग्रेस एमाले साझा मुद्दाबाट टाढा आखिर किन त, यसबारे विशेष रिपोर्ट। रवि लामिछानेलाई नखुल्याउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टी असन्तुष्ट। काङ्ग्रेस एमालेको चाल रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावीको के छ त खेल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। विपिन जोशीको रिहाईको लागि पहल भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। घोराही 8 का वडा अध्यक्ष शाहद्वारा राजीनामा, कार्यवाहकका रूपमा चुरामणि चौधरी। पद्मा अर्याल मौन बसेकाले धनराज गुरुङको जितमा विवाद किन देखिएन त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सर्वोच्च अदालतको आदेश, अनलाइन तथा सामाजिक सञ्जाल अनिवार्य रूपमा दर्ता गराउनु पर्ने। प्रधानमन्त्री कार्यालयसहित 18 निकायमा पुग्यो कुलिङ अफ पिरियडको छानबिन प्रतिवेदन। रोकियो मन्त्री फेर्ने बहस, अब प्रधानमन्त्री सँगै फेरिनेछन्। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे आयो निकै ठुलो खबर। काङ्ग्रेस र नेकपा एमाले बीच भयो निकै ठुलो झैझगडा, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यता नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच फेरि खटपट सुरु भएको छ। सत्तारूढ मुख्य दुई दल नेपाली काङ्ग्रेस र एमाले बीच नै नीतिगत तथा कानुनी निर्माण सम्बन्धी मुद्दा असमझदारी बढ्दै गएको छ। यसले सरकार ढल्ने सम्मको सङ्केत देखिएको छ। गठबन्धन निर्माणको मुख्य आधार एजेन्डाहरूका रूपमा प्रस्तुत गरिएको संविधान संशोधनको विषयमै दुई दलका फरक फरक अडान र प्राथमिकता सतहमै देखिन थालेका छन्। संविधान संशोधनका विषयमा काङ्ग्रेसले तत्काल कार्यदल गठन गरेर संशोधनका बुँदा पहिचान गर्नुपर्ने अडान राख्दै आएको छ भने एमाले राष्ट्रिय सभाबाट पारित गर्ने सङ्ख्या नपुग्ने तर्कसहित यस मुद्दामा पनि अगाडि बढ्न चाहेको छैन। अहिलेको निर्वाचन प्रणाली खर्चिलो भएको तथा थ्रेसहोल्ड कम हुँदा संसदमा धेरै दल पुगेर अस्थिरता बढेको भन्दै निर्वाचन प्रणालीमा सुधार गर्ने संविधान संशोधनको मुख्य एजेन्डाका रूपमा काङ्ग्रेस एमाले गठबन्धनका क्रममा बताइएको थियो। सूचना प्राविधि तथा साइबर सम्बन्धी सुरक्षा सम्बन्धी विधेयकलाई लिएर पनि दुई दलबीच समझदारी बन्न सकिरहेको छैन। यस विधेयकको अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने प्रावधान अस्वीकार्य रहेको भन्दै त्यस्ता प्रावधान नराख्न काङ्ग्रेसले जोड दिइरहेको छ। एमाले भने झुट्टा सूचना तथा दुरुपयोग रोक्न यस्ता प्रावधान आवश्यक रहेको अडानसहित ती प्रावधान हटाउन नहुने पक्षमा रहेको छ। व्यक्तिगत विवरण गैर कानुनी सङ्कलन गर्ने, गोप्य कुराहरू रेकर्ड गर्ने वा सूचना चुहाउने, सामाजिक सञ्जाल मार्फत अश्लील सामग्री उत्पादन गरी वितरण प्रकाशन गर्ने माथि कडा सजाय गर्न राखिएको प्रावधानको विरोधमा काङ्ग्रेस रहेको छ। तर दर्शक महानुभावहरू, समाजलाई भड्काउने गरी अश्लील सामग्री उत्पादन, वितरण र प्रकाशन गर्नेमाथि कडा सजायको प्रावधान आवश्यक रहेको अडानमा नेकपा एमाले छ। व्यक्तिगत विवरण गैरकानुनी रूपमा सङ्कलन गर्ने, गोप्य कुराकानी रेकर्ड गर्ने वा सूचना चुहाउने, सामाजिक सञ्जाल मार्फत अश्लील सामग्री उत्पादन, वितरण, प्रकाशन गर्नेमाथि 5 वर्ष जेल र 5 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने प्रावधान साइबर सुरक्षा सम्बन्धी विधेयकमा छन्। यसमा नेकपा एमाले जोडतोडका साथ अगाडि लिएको छ। यता भने भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकलाई नेकपा एमाले फास्ट ट्र्याकबाट पारित गर्न चाहन्छ, तर काङ्ग्रेस विधेयकमा राखिएका हदबन्दी बढीको जग्गा दुरुपयोग तथा वन मध्यवर्ती क्षेत्र र जग्गा वितरणप्रतिको खुकुलो नीति रोक्नुपर्ने पक्षमा रहेको छ। यता लामो समयदेखि अल्पत्र विद्यालय शिक्षा विधेयक निजी क्षेत्रको स्वार्थ अनुसारका प्रावधान राखेर बनाउन नहुने पक्षमा काङ्ग्रेस छ, तर शिक्षा मन्त्रालयले समेत लिएको नेकपा एमाले निजी क्षेत्रमै ती प्रावधान सहित विधेयक बन्नुपर्ने धारणा राखिरहेको छ। दर्शक महानुभावहरू, यता निजामती सेवा विधेयकलाई लिएर पनि काङ्ग्रेस र एमाले बीच दुई कित्तामै उभिएका छन्। काङ्ग्रेसले अवकाश प्राप्त कर्मचारीलाई तत्काल नियुक्त रोक्ने 2 वर्षको कुलिङ अफ पिरियड प्रावधान राख्नुपर्ने अडान लिएको छ भने पछिल्लो समय एमाले कुलिङ अफ पिरियड हटाउनुपर्ने मतसहित संशोधनमा अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू, यता काङ्ग्रेसले संविधान दिएको प्रदत्त हक अनुसार विरोध गर्न पाउने, फरक मत राख्न पाउने, प्रश्न आलोचना गर्न पाउने अधिकार खुम्चाउन नहुने अडान लिएको छ। यता अश्लील सामग्री फैलाउने व्यक्ति, लाञ्छना लगाउने व्यक्तिहरूमाथि हातकडी लगाउनु पर्ने भन्दै नेकपा एमाले दर्शक महानुभावहरू अगाडि बढेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यता काङ्ग्रेस र एमाले बीच टेक एन्ड पे विद्युत खरिद बिक्री प्रावधानलाई लिएर पनि विवाद छ। काङ्ग्रेस यो प्रावधान बजेटबाट हटाउनु पर्ने र अडानमा छ भने एमाले आफ्नै अर्थमन्त्रीबाट प्रस्तुत बजेटमा राखिएको टेक एन्ड पेको प्रावधान हटाउन सकारात्मक छैन। यसबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्न चाहनुहुन्छ? नेपाली काङ्ग्रेस र नेकपा एमालेको यी विषयमा लडाईँ चलेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले चाहेको मन्त्री फेर्ने बहस रोकिएको छ। अब प्रधानमन्त्री ओलीसँगै मन्त्रीहरू पनि फेरिने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरू फेरेर सरकारलाई प्रभावकारी बनाउने विषय केही समय चर्चामा रह्यो। त्यसो त प्रधानमन्त्रीले गत वर्ष आफ्नो पार्टीका सांसदलाई मन्त्रीमा नियुक्त गर्दा नै भनेका थिए, एक वर्षका लागि नियुक्त हुनु भएको छ, प्रभावकारी काम गर्नुहोस्। त्यस अनुसार एक वर्ष पुरा हुनु अघि नै मन्त्रीहरू फेर्ने र काङ्ग्रेससँग रहेका मन्त्रालय नेकपा एमालेलाई तथा एमालेसँग रहेका मन्त्रालय नेपाली काङ्ग्रेसलाई दिने प्रयास गरिएको थियो। प्रधानमन्त्रीको उक्त प्रयास बाहिरिएपछि मन्त्रीहरूको दौडधुप सुरु भयो। मन्त्री आकांक्षीहरूको लहरको तथा अर्को दौडधुप पनि देखिएको थियो। तर साउन 29 गते बिहिबार प्रधानमन्त्रीले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेपछि तत्कालका लागि मन्त्री फेर्ने सम्भावना टरेको बुझाइ काङ्ग्रेसको छ। मन्त्री फेर्दा सबै मन्त्री फेर्नुपर्ने अवस्था आउँथ्यो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नी श्रीमती आरजु राणा देउवा, परराष्ट्र मन्त्री र रमेश लेखक गृहमन्त्रीलाई फेर्न तयार नभएकाले मन्त्रीहरूको पदावधि बढेको बुझाइ काङ्ग्रेसको छ। गृहमन्त्रीले 88% लक्ष्य हासिल गरेको भन्दै कार्य सम्पादन सम्झौता भएको छ। देउवाले पनि फेर्न नचाहेको र कार्य सम्पादन पनि राम्रो देखिएको भन्दै दुई मन्त्री फेर्न काङ्ग्रेस नेतृत्व तयार नभएको हो। त्यस बाँकी मन्त्रीहरू पनि तत्काल परिवर्तन आवश्यक नभएको विषयको कुराकानी भएको पनि बताइएको थियो। त्यसैले दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीसँगै अब मन्त्रीहरू पनि फेरिनेछन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री कार्यालय सहित 18 निकायमा कुलिङ अफ पिरियड छानबिनको प्रतिवेदन पुगेको छ। प्रतिनिधि सभाका सचिव हर्कराज राईले सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित सांसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि विभिन्न 18 निकायहरूमा पठाएका छन्। सभामुख देवराज घिमिरेले निर्देशन दिएको अनुसार प्रतिवेदन कार्यान्वयनका लागि पठाएका हुन्। सांसद सचिवालयका अनुसार सबै दलका संसदीय कार्यालयहरूमा पठाइएको छ। प्रतिनिधि सभामा 14वटा राजनीतिक दलका संसदीय दलको कार्यालय पनि रहेका छन्। कुलिङ अफ पिरियडको गडबडीसँग सम्बन्धित यो प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय सांसद सचिवालयमा समेत कार्यान्वयनका लागि पठाइएको जानकारी प्राप्त भएको छ। दर्शक पनि यता भने सर्वोच्च अदालतको आदेशले अनलाइन तथा सामाजिक सञ्जाल अनिवार्य दर्ता गर्नुपर्ने भएको छ। सर्वोच्च अदालतले विचार अभिव्यक्तिको स्वतन्त्रता र सञ्चारको हकलाई राज्यले संरक्षण गर्न जरुरी रहेको उल्लेख गर्दै प्रेस स्वतन्त्रताको अझ उन्नत तरिकाले संरक्षण र सम्वर्धन गर्नका लागि प्रेस क्षेत्रका नीतिगत, कानुनी र संरचनागत सुधारमा समेत विषयहरूका लागि आवश्यक प्रावधान गर्न सरकारलाई आदेश दिएको छ। सर्वोच्च अदालतका तत्कालीन उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले अदालतको अवहेलनामा सिधाकुरा.com माथि दायर गरेको मुद्दामा उक्त आदेश जारी भएको हो। 2081 वैशाख 14 गतेको त्यसपछि श्रृङ्खलाबद्ध रूपमा अपलोड गरी सिधाकुरा नामक युट्युब लगायतका सामाजिक सञ्जालबाट प्रसारित 400 बढी भ्रष्टाचारका मुद्दा डिसमिस गराउने सर्वोच्च अदालतका न्यायाधीश सहभागी बैठकको सेटिङ अपरेसन समेत शीर्षकको स्टिङ अपरेसन समेतका शीर्षकमा राखी सामग्री प्रकाशित भएको थियो। प्रसारित सामग्रीमा सर्वोच्च अदालतका न्यायाधीश, सञ्चार माध्यमका अध्यक्ष एवं संवाददाताको संलग्नता रहेको जिकिर गरिएको थियो। त्यसैले दर्शक महानुभावहरू, सर्वोच्च अदालतले अनलाइन तथा सामाजिक सञ्जाल अनिवार्य दर्ता गर्नुपर्ने आदेश दिएको हो।
दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेलाई नक्खु ल्याउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टी असन्तुष्ट देखिएको छ। काङ्ग्रेस एमाले कडा चाल चालेको बुझिएको छ। रूपन्देही क्षेत्र नम्बर 3 को चुनावी खेल भएको बुझिएको हो। कैदीबन्दीको समय सामान्य अधिकार अन्तर्गत आफ्नो पाइपर्ने जिल्लामा सरुवा गरी पाऊँ भनी रासपा सभापति रवि लामिछानेले गत जेठ 14 गतेको दिएको निवेदन अनुसार शनिबार भैरहवा कारागारदेखि ललितपुरको नक्खु कारागार सरुवा भएका छन्। कैदीबन्दीको सामान्य अधिकार अन्तर्गत आफ्नो पाइक पर्ने जिल्लामा सरुवा गरी पाऊँ भनी रासपा सभापति रवि लामिछानेले गत जेठ 14 गते दिएको निवेदन अनुसार शनिबार भैरहवा कारागारबाट ललितपुरको नक्खु कारागारमा सरुवा भएका छन्। पुरानो जीर्ण भवन, एकान्तवास, अत्याधिक गर्मी र परिवारजनहरूलाई भेट्न पनि समस्या भएको भन्दै रवि लामिछानेले दिएको निवेदनमा जिल्ला अदालत रूपन्देहीले गत जेठ 16 गते नै सरुवाका लागि अनुमति दिएको थियो, तर अदालतको सो आदेश गृहमन्त्री रमेश लेखकको टेबुलमा रोकिएको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीले लगाउँदै आएको थियो, जुन शनिबार करिब 2.5 महिनापछि कार्यान्वयनमा आएको छ। रवि लामिछानेको कारागार सरुवाको विषय रोकिँदा उनकी पत्नी निकिता पौडेलले समेत गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठाएकी थिइन्। स्वयं गृहमन्त्री रमेश लेखक पनि यस विषयमा स्पष्टीकरण दिन पुगेका थिए। तर दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल जीवन बिताएपछि र जेल हालेपछि सबै असन्तुष्ट बनेका छन्। नेपाली जनताहरूले पनि उनलाई धेरै समर्थन गरेका हुन्।